नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सरकारद्वारा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको चुनावी घोषणापत्र समेत समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक। सुझाव पेश गर्न दलहरूलाई वैशाख 10 गतेसम्मको समय।
क्रियाशील सदस्यता अद्यावधिक गर्न कंग्रेस सभापति थापाको आह्वान। पार्टीको कारबाहीमा अवरोध नगर्न पूर्व सभापति देउबा पक्षीय नेताहरूलाई चेतावनी।
आजदेखि विक्रम सम्वत 2083 सुरु। सूर्यको गतिसँगै चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको विज्ञहरूको भनाई। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले दिए शुभकामना।
बढ्दो सैन्य तनाव र ऊर्जा सुरक्षा जोखिमका बीच अमेरिका र इरानबीच सम्भावित सम्झौताप्रति आशा जीवितै। बिहिबार नयाँ चरणको वार्ता हुन सक्ने संकेत।
र जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तिम चरणमा। लिग चरणका 2 र उपाधि भिडन्त सहित अब जम्मा 3 खेल मात्रै बाँकी।
Extreme Energy Drink.
ग्लोबल न्युज अब विस्तारमा। सरकारले संसदमा प्रतिनिधित्व गर्ने दलहरूका चुनावी घोषणापत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निर्वाचन जितेका विभिन्न 6वटा दलका चुनावी बाचालाई समेटेर राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारेको हो। मंगलबार नयाँ वर्षको अवसरमा सरकारले 22 पृष्ठ लामो मस्यौदा सार्वजनिक गर्दै दलहरूसँग सुझाव समेत मागेको छ भने दलहरूलाई सुझाव पेश गर्न वैशाख 10 गतेसम्मको समय दिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा दलका घोषणापत्र समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा तयार पारेको छ। जारीयुक्त मस्यौदाका लागि राजनीतिक दलहरूबाट वैशाख 10 गतेभित्र राय सुझाव दिन भनिएको छ। सरकारले पहिलो मन्त्री परिषद बैठकबाट पारित गरेको 100 दिने कार्यसूचीको तेस्रो बुँदामा सबै दलका घोषणापत्रका कार्यान्वयन योग्य विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने उल्लेख गरिएको थियो। सोही आधारमा यो मस्यौदा तयार पारिएको हो। नयाँ वर्षको अवसर पारेर मंगलबार सार्वजनिक गरिएको उक्त प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारले योजना बनाएको छ। यता यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमन गर्ने जिम्मा दिइएको छ। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट संविधानको मूल मर्म, लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्ने, निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता पत्र तयार गर्ने र त्यसमा सरकारको साझा स्वामित्व स्थापित गर्ने कार्यसूची तयार गरेको थियो। उक्त प्रतिबद्धतामा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्नु सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने प्रतिबद्धता जनाइएको छ। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिने प्रतिबद्धता पत्रमा भनिएको छ भने कुनै पनि सैन्य गठजोडमा नलाग्ने प्रतिबद्धता जनाइएको छ। त्यस्तै सरकारले कृषि पेसाको सम्मान र आत्मनिर्भरताको प्रतिबद्धता जाहेर गरेको छ। कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिने जनाइएको छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिने प्रतिबद्धतामा भनिएको छ। प्रतिबद्धता पत्रमा नेपाललाई आगामी 5 वर्षभित्र सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य राखिएको छ। जसअनुसार औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्राहस्थ उत्पादनलाई 100 अर्ब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य लिइएको छ। त्यस्तै सरकारले 5 वर्षमा 15 लाख रोजगारी सृजना गर्ने, विद्यार्थीका लागि पढ्दै कमाउने मोडल लागू गर्ने, राष्ट्रिय सिप विकास अभियान र STEM शिक्षामा जोड दिने उक्त मस्यौदामा लेखिएको छ। यता 2046 सालपछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, दलीय राजनीति मुक्त प्रशासन बनाउने, निजामती सेवा र शिक्षण संस्थाबाट दलीय संगठन खारेज गर्ने, मेरिटोक्रेसीका आधारमा नियुक्ति र बढुवा गर्ने, सार्वजनिक सेवा प्रवाहमा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै ऊर्जा र पूर्वाधारतिर आगामी दशकमा 30,000 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ भने ठूला आयोजनातर्फ बुढी गण्डकी र दुधकोशी जस्ता जलाशययुक्त आयोजनालाई प्राथमिकता दिने भनिएको छ। यातायाततर्फ पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने र रणनीतिक मार्गतर्फ उत्तर दक्षिण जोड्ने करिडोरहरूको निर्माणलाई तीव्रता दिइने उल्लेख गरिएको छ। त्यसबाहेक कुनै पनि आयोजना सम्पन्न नहुँदासम्म प्रमुख र कर्मचारीहरूको सरुवा नगर्ने विषय पनि प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। स्वास्थ्यतर्फ स्वास्थ्यको बजेट 2088सम्म कुल बजेटको 8% पुर्याउने लक्ष्य लिइएको छ भने डिजिटल हेल्थ अन्तर्गत एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइल निर्माण गर्ने भनिएको छ। जलन पीडित र विपन्नका लागि निशुल्क उपचारको ग्यारेन्टी उक्त मस्यौदामा गरिएको छ। शिक्षातर्फ नमुना विद्यालय बनाई प्रत्येक प्रदेशमा अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गरिने भनिएको छ। सामाजिक न्याय र वातावरणतर्फ ऐतिहासिक क्षमा याचना गर्ने भनिएको छ। राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक रूपमा क्षमा याचना गर्ने, सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र सम्मान ज्याला निर्धारण गर्ने उल्लेख गरिएको छ। सरकारले जारी गरेको प्रतिबद्धता अनुसार काम भएको खण्डमा अबको केही वर्षमा नेपालको हविगत र छवि फेरिनेमा विश्लेषकहरू ढुक्क देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेपाली कांग्रेसभित्र जारी विवाद पछिल्लो समय नेतृत्व, सदस्यता र निर्णय प्रक्रियातर्फ पनि बढेको छ। विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवादमा रुमलिएको कांग्रेस अब भने वारपारको मनस्थितिमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापति गगन थापा नेतृत्वले निर्वाचन आयोगबाट आधिकारिकता पाए पनि पूर्व सभापति शेरबहादुर देउवा समूहले असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेको छ, जसको कुनै आदेश आएको छैन। यतिबेला पूर्व कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले पटक पटक लेटर प्याडको दुरुपयोग गरेपछि कांग्रेस सभापति थापाले आफूलाई काम गर्न दिन आग्रह गर्दै यदि त्यसो नभएमा कारबाहीको चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
पटक पटक पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लेटर प्याडको दुरुपयोग गरेको भन्दै नेपाली कांग्रेसका सभापति गगन थापा आक्रोशित भएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति अमान्य भन्दै आएका पूर्व सभापति शेरबहादुर देउवा समूहका कार्यवाहक सभापति खड्काले पटक पटक लेटर प्याडको दुरुपयोग गरेको भन्दै सभापति थापाले आक्रोशित पोखेका हुन्। केन्द्रीय अनुशासन समितिको अघिल्लो चेतावनीलाई चुनौती दिँदै पूर्व कार्यवाहक सभापति खड्काले कार्यवाहक सभापतिको हैसियतलाई निरन्तरता दिइरहेका छन्। उनले सोमबार पनि कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड प्रयोग गरेर पार्टीको क्रियाशील सदस्यताबारे इतर समूहको धारणा सार्वजनिक गरेका थिए। यसै विषयमा कांग्रेस सभापति थापाले निवर्तमान कार्यवाहक सभापति खड्कालाई लेटर प्याडको दुरुपयोग नगर्न चेतावनी दिँदै आफूलाई काम गर्न दिन आग्रह गरेका थिए। साथै सभापति थापाले आफूलाई सबैको सहयोग आवश्यकता रहेको समेत बताए।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ, मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ।
कांग्रेस केन्द्रीय कार्य समितिले 14औं महाधिवेशनका सम्पूर्ण क्रियाशील सदस्यता अद्यावधिकका लागि गरेको निर्णयबारे जानकारी दिँदै केही दिनअघि सभापति थापाले क्रियाशील सदस्यता खारेज गरेको घोषणा गरेका छन्।
मंगलबारदेखि सुरु हुने एक महिने जरामा जाउँ अभियानका क्रममा सदस्यता अद्यावधि गर्ने सदस्यहरू मात्रै 15औं महाधिवेशनमा सहभागी हुन पाउने निर्णय कांग्रेसले गरेको छ। उक्त निर्णयप्रति संस्थापन इतर समूहले आपत्ति जनाएको छ। अद्यावधि गर्नेले मात्र महाधिवेशनमा भाग लिन पाउँछन् भन्नु सरासर अवैधानिक, पूर्वाग्रही र आपत्तिजनक भएको इतर समूहको ठहर छ। तर महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधि गर्ने अभियान सुरु गरिएको प्रश्न पारेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेस केन्द्रित नेताहरूसँग संवाद गरेका थिए। उनले जनता समाजवादी पार्टीका संरक्षक महन्त ठाकुर र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेताहरूसँग भेटघाट गर्दै वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकता दिनुपर्ने योजना लगायतका विषयमा छलफल गरेका थिए। तर गत फागुनको चुनावमा मधेसवादी दलको अस्तित्व नै सङ्कटमा परेको छ। कारण कुनै पनि पार्टी अध्यक्षले आफ्नो संसदीय यात्रा तय गर्न सकेनन्। एक रिपोर्ट।
2082 को आम निर्वाचनबाट मधेस केन्द्रित दलहरू नउठ्ने गरी मज्जाले पछाडिए। अर्थात् गत फागुन 21मा सम्पन्न चुनावी जनादेशले नेपालको राजनीतिमा नयाँ अध्यायको सुरुवात भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिटमा विजय हासिल गर्दा मधेसवादी दलहरूले आफ्नो जमानत र जनमत केही जोगाउन सकेनन्। यो नतिजा नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछिको 3.5 दशकमा कुनै पनि दलले प्राप्त गर्न सकेको थिएन। यस चुनावको परिणामबाट मधेसी दलहरूलाई जातिवाद, परिवारवाद र सत्ता लोलुप राजनीतिबाट बाहिर बस्न जनताले आदेश दिएका छन्। यसभन्दा अघि 2015 सालको पहिलो आम चुनावमा बीपी कोइराला नेतृत्वको नेपाली कांग्रेसले 2/3 सिट प्राप्त गरेका थिए। विगत 3.5 दशक यता लगातार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै आएका मधेसवादी दलको हालको संसदमा प्रतिनिधित्व शून्य भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र संरक्षक महन्त ठाकुर बीचको एकताले पनि तिनको अस्तित्व जोगाउन सकेन। यादवले सप्तरी 3बाट 15,239 मत ल्याएर संसदीय यात्राबाट रोकिए। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको पार्टीको पनि हाल त झनै खत्तम देखियो। राउतले सप्तरी 2बाट 9,880 मत ल्याएर तेस्रो स्थान हासिल गरे। त्यस्तै सर्लाही 2बाट उम्मेद्वार रहेका राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो 5,992 मत पाए। अर्थात् दशकौं यता आफूलाई मधेसका कर्णधार दावी गर्दै सत्ताको स्वादमा रमाएकाहरू न मज्जाले पछाडिए। बारम्बार मधेसमा आन्दोलन गराएर सत्तासम्म पुगेका उनीहरू यसपटक भने जनताको म्यान्डेट पाउनै सकेनन्। अर्थात् मधेसमा बलियो पकड कायम राखेका ती दलहरू यसपटक भने बालेनको सुनामीबाट आफूलाई जोगाउन सकेनन्। मधेसबाट क्षेत्रीय पार्टीहरू हारे पनि एजेन्डा नहराउने नेपाली कांग्रेसका नेता मनिष मिश्रको दावी छ। चुनाव अघिसम्म तत्कालीन लोकतान्त्रिक पार्टीका महासचिव रहेका मिश्र गगन थापा कांग्रेसको सभापति भएपछि यता लागेका हुन्। उनले अब मधेसका मुद्दा र एजेन्डा नेपाली कांग्रेसले खुट्टा नकमाई उठाउने बताए। उनले जनताको जनादेशलाई ससम्मान स्वीकार गर्दै आगामी दिनका लागि तयारी गरिरहेको बताए।
हेर्नुहोस्, यस्तो छ, मधेस भनेको भूगोल हो। पहिला क्लियर के हुनु पर्यो भने मधेस भनेको कुनै जाति होइन, मधेस भनेको कुनै धर्म पनि होइन, मधेस भनेको टेरिटोरी हो, मधेस भनेको भूगोल हो। चुरेभन्दा तलको जुन भूभाग छ मेचीदेखि महाकाली सबै मधेस हो र त्यहाँ बसोबास गर्ने सम्पूर्ण मधेसी हो। मैले बारम्बारदेखि सुरुदेखि बडा क्लियर तरिकाले भनिरहेको छु। र हाम्रो कुरा के थियो भने मधेसमा विकास हुनु पर्यो, मधेसमा कोही उपेक्षित हुनु भएन, मधेसमा कोही उत्पीडित हुनु भएन, मधेसमा एउटा सिङ्गल कुनै कोही व्यक्ति र कुनै जात छ भने त्यसलाई पनि राज्यले सुख सुविधा दिनु पर्यो। राज्यले समानुपातिक तवरले देशलाई नै अगाडि बढाउँदाखेरि समानुपातिक जनसङ्ख्याको हिसाबले राज्यले हेरिदिनु पर्यो। त्यो कुराहरू उठान गर्नलाई मधेसवादी पार्टीहरू विगतमा, किनकि विगतका भएका तत्कालीन अवस्थामा भएका जुन पार्टीका नेतृत्वहरू थियो त्यो उदार थिएनन्। त्यो अनुदारको कारणले गर्दाखेरि मधेसवादी पार्टीहरू खुलेको अवस्था छ। त्यसले हेर्नु होला, मधेसवादी पार्टीहरू जुन खुले त्यो विगतमा नेपाली कङ्ग्रेसमै धेरैका नेताहरू थिए, विगतमा कम्युनिस्टमै धेरैका नेताहरू थिए, तर पछि त्यही पार्टीहरू मधेसको बारेमा भनौँ न मतलब के भने अनुदार हुँदाखेरि, उदार नहुँदाखेरि मधेसवादी पार्टीहरू खुल्नु परेको अवस्था भनेको त्यो एक किसिमको।
जनताको नाममा राजनीति गर्दै आफ्नो स्वार्थ पूरा गर्न मात्र जानेको र नेताको प्रवृत्ति नफेरिएका कारण यस्तो नतिजा आएको जनाधिकार पार्टीका अध्यक्ष शरद सिंह यादवको तर्क छ। अब मधेसका जनताहरू आफ्ना सबै मागका लागि बालेन्द्र शाह नेतृत्वको सरकारप्रति विश्वास राखेको उनको दावी छ।
मधेस भनेको एउटा आन्दोलन हो। मधेसको कुरा राज्यले एड्रेस नगर्दा, मधेसको कुरा संसदमा कसैले नबोलिदिँदा मधेस आफै उठ्नुपर्छ। त्यसको प्रतिनिधित्व त्यहाँको नेताहरूले जनप्रतिनिधिहरूले गर्नुपर्छ। हामी अहिले पनि के चिजमा अडिग छौँ भने जबसम्म मधेसलाई यसरी अधिकारविहीन बनाउँछ, जबसम्म मधेसी जनताको अधिकार सुनिश्चित गर्दैन, त्यहाँ आन्दोलन भइरहन्छ। मधेसी जनता राजनीतिक रूपले त्यो चिजलाई उठाउँछ। हो, यसमा पक्कै पनि केही नेताजीहरूबाट चुक भएकै हो। उहाँहरूले व्यक्तिगत स्वार्थ सत्ताको लागि मधेसलाई बेचे। पटक पटक मधेसी केही दलका व्यक्तिहरू काठमाडौँ आउने, 2 बुँदे 4 बुँदे 5 बुँदे गर्ने र मधेसी जनताबाट ल्याएको भोट यहाँका ठुला दललाई बुझाउने र आज त्यो दलहरू पनि जुन साइजमा पुगेछ, पक्कै तपाईँले भनेको कुरा म स्वीकार्छु।
जनताले आफ्नो जनादेश मार्फत यथास्थितिवादी राजनीतिलाई पूर्णतः खारेज गरेका छन्। आश्वासन, भाषण र झुटा प्रतिबद्धतालाई नकारेका छन्। मधेसको नाममा राजनीति गर्ने दलहरूले आफ्नो कमी कमजोरीको समीक्षा र तत्पश्चात आत्मालोचना गर्न आवश्यक देखिन्छ। कारण हालै सम्पन्न फागुन 21 को निर्वाचनमा मधेसवादी दलहरूले प्रत्यक्षतर्फ एक सिट पनि जित्न सकेनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
विक्रम सम्वत 2083 आजदेखि प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, उमङ्ग र नयाँ सुरुवातका रूपमा समेत लिने गरिन्छ। आजका दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन अनुसार नेपाली सम्वत वैशाख 1 गतेलाई पनि नयाँ वर्षकै रूपमा मनाउने गरिन्छ। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वत स्थापित छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले यो नै वैज्ञानिक सम्वत भएको विज्ञहरूको भनाइ छ। आजका दिन सबैले अघिल्लो वर्षमा गरिएका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजनाको बारेमा पनि संकल्प गर्ने गर्दछन्। बिहानै उठ्ने, नुहाउने, घरकोठा तथा आँगन सरसफाई गर्ने, मठ मन्दिरमा गई पूजा आराधनासँगै मिठो खाने, साथीभाइ तथा आफन्तजनसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। नयाँ वर्षको अवसरमा सुदूरपश्चिम प्रदेशमा आज विशु जात्रा पनि मनाइएको छ। भक्तपुरमा आजदेखि बिस्का जात्रा सुरु भएको छ भने तराई मधेसमा मात्रै सहलेस फुल फुल्ने भएकाले यसको पनि विशेष महत्त्व रहेको छ। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई मेष सङ्क्रान्ति पनि भनिन्छ। यसैलाई आधार मानेर नयाँ वर्षको स्वागत गर्दै आजको दिनलाई केवल उत्सवका रूपमा मात्र नभई नयाँ सङ्कल्प, शुद्धिकरण र समृद्धिको प्रस्थान बिन्दुको रूपमा समेत हेर्ने गरिन्छ। एक रिपोर्ट।
नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री बालेन्द्र शाहले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै एकताबद्ध भएर देश निर्माणको संकल्प गर्न आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले नयाँ वर्षलाई साझा राष्ट्रिय लक्ष्य निर्धारण गर्ने र त्यसको प्राप्तिका लागि संकल्प गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताए। निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा उनले जोड दिएका छन्। नववर्ष नेपाली समाजमा विगतको समीक्षा गर्दै भविष्यका लागि नयाँ योजना र संकल्प गर्ने परम्परासँग जोडिएको उनको भनाइ छ। हालै सम्पन्न निर्वाचनपछि नयाँ सरकार गठन भइसकेको उल्लेख गर्दै उनले जनताले विधिको शासन, दिगो शान्ति, सुशासन तथा सामाजिक न्याय सहितको विकासको चाहना राखेकोले त्यसलाई पूरा गर्नतिर लाग्नुपर्ने बताए। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति निष्ठावान रहँदै सुशासन, समावेशिता र सामाजिक न्यायलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा जोड दिए। यसका साथै राष्ट्रिय एकता, पारस्परिक विश्वास र सहिष्णुतालाई अझ सुदृढ बनाउन नयाँ वर्षले प्रेरणा दिने उनको भनाइ छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नयाँ वर्षलाई सकारात्मक सोच, अनुशासन र स्वास्थ्य जीवनशैलीका लागि नव संकल्प गर्ने अवसरका रूपमा उपयोग गर्न आग्रह गरेका छन्। सामाजिक सहिष्णुता, भाइचारा र राष्ट्रिय एकतालाई मजबुत बनाउँदै आर्थिक उन्नयन, शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण जस्ता क्षेत्रमा एकजुट भएर अघि बढ्नुपर्ने।
उनको भनाइ छ। उनले संविधानले निर्दिष्ट गरेका समानुपातिक प्रतिनिधित्व, सुशासन र समाजवादप्रतिको प्रतिबद्धता सुदृढ गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सबल बनाउन नयाँ वर्षले सबैलाई उत्प्रेरित गर्न सकोस् भनी कामना गरेका छन्। तराई मधेसमा मनाइने सतुवाइन, जुडशीतल, सिरुवा पाबनी तथा काठमाडौँ उपत्यकाको बिस्का जात्रा लगायतका पर्वहरूले सामाजिक सद्भाव र सामाजिक विविधतालाई, सांस्कृतिक विविधतालाई सुदृढ बनाउने उल्लेख गर्दै उनले ती पर्वहरूको अवसरमा पनि शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्षको अवसरमा सम्पूर्ण नागरिकको सुख, शान्ति र आरोग्यको कामना गरेका छन्। उनले संस्कृत श्लोक उद्धृत गर्दै सबैको जीवनमा दुःखको अन्त्य र कल्याणको भावना स्थापित होस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले शुभकामना सन्देशमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत उल्लेख गरेका छन्। नेपालीहरूको नयाँ वर्षको पहिलो दिन मंगलबार देशका विभिन्न राजनैतिक दलका प्रमुख नेता, जनप्रतिनिधि तथा विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश दिँदै राष्ट्रिय एकता, समृद्धि र विकासका लागि सहकार्य गर्न आग्रह गरेका छन्। नयाँ वर्षको अवसरमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ व्यक्तिहरूले शुभकामना सन्देश जारी गरेका छन्। वैशाख 1 गते नेपालीहरूले नयाँ वर्ष मनाउँदै आएका छन् भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशु पर्व पनि मनाइँदै आइएको छ। नयाँ वर्ष 2083 को पहिलो दिन मंगलबार देशभरका प्रमुख शक्तिपीठ र मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको उल्लेख्य भिड लागेको छ। नयाँ वर्षको सुरुवात मन्दिर दर्शनबाट गर्दा वर्षभरि शुभ हुने जनविश्वासका कारण भक्तजन मठ मन्दिर पुग्ने गर्दछन्। काठमाडौँको पशुपति मन्दिर, बुढा नीलकण्ठ मन्दिर, दक्षिणकाली, भक्तपुरको डोलेश्वर मन्दिर, पोखराको विन्ध्यवासिनी, जनकपुर स्थित प्रसिद्ध जानकी मन्दिरमा पनि वर्षभरि राम्रो होस् भन्ने कामना गर्दै भक्तजनहरू बिहानैदेखि मन्दिरमा उपस्थित हुँदा चहल पहल बढेको थियो। एक रिपोर्ट।
नयाँ वर्ष 2083 को पहिलो दिन देशभरका प्रमुख शक्तिपीठ र मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीहरूको उल्लेख्य भिड लागेको छ। नयाँ वर्षको सुरुवात मन्दिर दर्शन र पूजा आजाबाट गर्दा वर्षभरि शुभ हुने जनविश्वासका साथ भक्तजनहरू मठ मन्दिर पुग्ने गर्दछन्। मन्दिरमा जाँदा वर्षभरि राम्रो हुन्छ भन्ने मान्यताका साथ कामना गर्दै भक्तजनहरूको मन्दिरमा उल्लेख्य उपस्थिति रहेको थियो। विशेष गरी नयाँ वर्षको दिन काठमाडौँ उपत्यकाका पशुपतिनाथ मन्दिर परिसरमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति देख्न सकिन्थ्यो। भक्तजनहरू बिहानैदेखि लाइनमा बसेर दर्शन गरिरहेका थिए। नेपालका विभिन्न जिल्ला मात्र नभई भारत लगायत छिमेकी देशबाट आएका तीर्थयात्रीहरू समेत पशुपति परिसरमा उल्लेख्य उपस्थिति रहेको थियो। हिन्दू धर्मावलीहरूका लागि नयाँ वर्षको पहिलो दिनलाई विशेष महत्वका साथ मनाइन्छ। वर्षभरि सुख, शान्ति, समृद्धि र सफलता प्राप्त होस् भन्ने कामनाका साथ मन्दिरमा गई पूजा गर्ने परम्परा रहिआएको छ। पूजा गर्दै नयाँ वर्षको खुसी सार्दै भक्तजनहरू रमाइरहेका थिए।
नयाँ वर्ष बिताउँदै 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 आउँदाखेरि म 83 चाहिँ पुगिसकेको छु। यस्तो नयाँ 83 पटक चाहिँ बिताएको छु। यसमध्ये अब यो चाहिँ उहाँले अघि भन्नुभयो नि, अब देशको राजनीति नै छ राम्रो नराम्रो हुने गर्ने कुरो। देशको नागरिकहरू सुध्रियो भनेदेखि हुन्छ। अब पहिलाको जस्तो पुरानो आफ्नो स्वार्थ निहित मान्छेहरू भयो भने सप्रिँदैन, बिग्रिन्छ।
विश्वास अब भगवान्ले आँटेको ताकेको कुरा पुर्याउनुहुन्छ भन्ने आत्मविश्वास लाएर आइरहेको।
मैले खास मागेको चाहिँ मेरो बच्चाहरूको राम्रो होस्, आफ्नो शरीरको सुस्वास्थ्य होस्, देशको राम्रो विकास होस्, देशको लागि पनि भनेर मागिरहेको छु।
अरू केही आशा राखेको छैन। देशमा प्रगति उन्नति होस्, भगवान् शिवले सबैको रक्षा गरून्, त्यति नै हो।
मलाई नयाँ वर्षमा घुम्न मन छ, मिठो मिठो खानेकुरा खान मन छ, अरू यस्तै गर्न मन छ।
नयाँ वर्षको सुरुवात भक्तिभावबाट गर्दा वर्षभरि राम्रो हुने जनविश्वासका कारण हरेक वर्ष मन्दिरहरूमा अत्याधिक भिड लाग्ने गरेको छ।
आज नयाँ साल हो, नयाँ ह्याप्पी न्यु इयर हो। पशुपतिको दर्शन गर्न आइएको छ सबैजनालाई नयाँ नयाँ धेरै धेरै शुभकामना। पशुपतिको मेलामा घुमघाम गर्न आइएको छ, दर्शन गर्न आइएको छ। सबैको फ्यामिलीहरूलाई राम्रो होस्, राम्रो होस्, रमाइलो होस् होइन।
बाँचुन्जेल लाम खाम रमाइलो होस् भनेर।
सुख शान्ति समृद्धि शान्ति होस् सबैजनाको, त्यही त हो नि सोच्ने त, परिवारकै लागि सोच्ने त हो नि, होइन र?
भगवानप्रति विश्वास भन्दा पनि आफ्नो आत्मसन्तुष्टिको लागि यो नयाँ वर्षको दिन मन्दिर पुगौँ र सबैलाई लगभग देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना होस् भनेर, राम्रो होस् भनेर आएको सधैँभरि, किनभने यो उथल पुथल नहोस्। यो राजनीति चाहिँ कस्तो अवस्थामा गयो भन्नुहुन्छ भने अहिले कसले राजनीति बुझेको नबुझेको भन्ने नै भएन। राजनीति गर्ने मान्छे एकतिर छ, राजनीति नगर्नेले चाहिँ अहिले 51 लाख मत ल्याइदिरहेको छ। अब उहाँहरूले अब कम्तीमा पनि देश राम्रोसँग चलाउनुहोस् र विदेशीका युवाहरूलाई नेपाल आउने वातावरण बनाउनुहोस्, कृषिमा लगानी गर्नुहोस्, कृषिमा एकदम आमूल परिवर्तन गराएर उत्पादन क्षेत्रमा लगाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
अब पहिलेकै कुराहरू त जे भयो भयो होइन, अहिले चाहिँ देशमा अब राम्रो सुशासन, छिटो सबै कुरा, जनता सबै खुसी छन्। अब यो 83मा अझै राम्रो होस् भन्न चाहन्छु म। अब यदि सरकारले राम्रो व्यवस्था गर्यो, सबै गरेपछि हाम्रा सबै चाहिँ केटाकेटी सबैका छोराछोरी चाहिँ नेपाल भित्रिने सम्भावना देख्छु मैले। यो अब सरकारले चाहिँ मनन गरेको जस्तो लाग्छ, किनभने 2 हप्तामै सरकारले छलाङ मारेर राम्रो काम गरेको देख्छु मैले। यसको लागि सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अन्य स्थानीय मन्दिर साथै देशभरका सबै मठ मन्दिरहरूमा नयाँ वर्षको दिन शुभकामना आदान प्रदान र दर्शन गर्नेहरूको चहल पहल बढेको हो। नयाँ वर्षमा विशेष गरी काठमाडौँ उपत्यकाका प्रमुख मन्दिरहरूमध्ये बुढानीलकण्ठ, गृहेश्वरी मन्दिर, सङ्कट मोचन मन्दिर लगायतका स्थानमा पनि श्रद्धालुहरूको ठूलो जमघट देखिएको थियो। साथै भक्तपुरको डोलेश्वर, पोखराको बिन्दावासिनी, जनकपुर धाम स्थित प्रसिद्ध जानकी मन्दिरमा पनि वर्षभरि राम्रो होस् भन्ने कामनासहित श्रद्धालु भक्तजनहरूले पूजा आराधना गरेका थिए। नयाँ वर्षको उपलक्ष्यमा नयाँ आशा राख्दै फूल, प्रसाद, धूपबत्ती लिएर पूजा आराधना गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।
मध्य प्रदेशको धार्मिक तथा ऐतिहासिक नगरी जनकपुर धाममा नयाँ वर्ष 2083 को अवसरमा श्रद्धालु भक्तजनहरूको उल्लेख्य भिड लागेको थियो। नयाँ वर्षको पहिलो दिन जनकपुरमा नेपाली तथा भारतीय भक्तजनहरूको भिड लागेको हो। नववर्षमा नेपाली समाजमा भविष्यका लागि नयाँ योजना र संकल्प गर्ने गरिन्छ। वर्षको पहिलो दिन भगवानसँग आफूले चिताएको मनोकामना पूरा होस् भन्ने कामना गर्दै श्रद्धालु तथा भक्तजनहरू विभिन्न मठ मन्दिर जाने परम्परा छ। जनकपुर धाम मन्दिरमा पनि दर्शन गर्नका लागि नेपाल तथा भारतका विभिन्न स्थानबाट हजारौं भक्तजन आएका थिए। विशेष गरी जानकी मन्दिर लगायतका प्रमुख धार्मिक स्थलहरूमा बिहानैदेखि दर्शन तथा पूजा आजाका लागि भक्तजनहरूको घुइँचो लागेको थियो। भक्तजनहरूले वर्षको पहिलो दिन भगवानको दर्शन गरी सुख, शान्ति र समृद्धिको कामना गरेका छन्।
नेपालको लागि यो 83 साल अति नै सुखमय हुन्छ भन्ने मलाई पूर्ण आशा छ र म जानकीजी र पशुपतिनाथसँग पनि मनाउँदैछु। यो सरकारलाई बलियो बनाउनुहोस् र हिम्मत दिनुहोस्, जो यो कमसेकम नेपाली जनता जुन कण्ठित भएको थियो त्यो प्रोग्रेसमा आओस्। अब तपाईँले भनेको कुरामा के जनताले के चाहेको छ भने जनतालाई बालन सरकारलाई भोटै त्यसैको लागि गरेको छ। जनताको तपाईँको काम, जनताको तपाईँको आर्थिक स्थिति, तपाईँको रोजीरोटी र स्वास्थ्य र शिक्षा यति तपाईँको भइदियो भने जनताको लागि मलाई लाग्छ यो देशको समृद्धि आफै हुन्छ।
नयाँ वर्षमा धार्मिक स्थलमा दर्शन गर्ने परम्पराले धार्मिक पर्यटनलाई पनि प्रवर्धन गरेको छ। माता सीताको जन्मस्थलका रूपमा परिचित जनकपुर धाममा नयाँ वर्ष, रामनवमी र विवाह पञ्चमी जस्ता पर्वमा पर्यटकको आगमन बढ्ने गर्दछ। यस वर्ष पनि होटल, धर्मशाला तथा यातायात क्षेत्रमा चाप बढेको स्थानीय व्यवसायीहरूले बताएका छन्। उनीहरूका अनुसार बढ्दो पर्यटक आगमनले त्यहाँको आर्थिक गतिविधि समेत चलायमान बनेको छ।
तर्फबाट र नयाँ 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 सालको उपलक्ष्यमा तपाईँको नयाँ सरकारको उपलब्धिमा नयाँ परिवर्तनको हिसाबले नयाँ हिसाबले अब सरकार चलिरहेको छ र खुसीको साथ पनि जनता पनि हर्षित पनि छ र आशा पनि छ। हामी आशा गरेको छु कि बालेन सरकारले योपालिको नयाँ वर्षदेखि राम्रो होस् भनेर एउटा अपेक्षा पनि गरेको छु।
जनकपुर धाम मन्दिरमा दर्शन गर्न आउने भक्तजन तथा पर्यटकको सुरक्षा, मन्दिरको सरसफाई र व्यवस्थापनमा स्थानीय प्रशासनले पनि विशेष ध्यान दिएको जनाएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाइएको छ। नयाँ वर्षलाई नेपाली समुदायमा विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। यस्तै काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा नयाँ वर्षको सुरुवातसँगै अत्यन्तै उत्साहपूर्ण र जीवन्त वातावरण जस्तो ऐतिहासिक स्थानमा आधुनिक र सांस्कृतिक गतिविधिको संयोजनले नयाँ वर्षको महत्त्वलाई झनै आकर्षण बनाएको थियो। एक रिपोर्ट।
मङ्गलबारदेखि विक्रम सम्वत 2083 को प्रारम्भ भएको छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना सार्दै नयाँ वर्ष हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। यस्तै यति बेला हामी काठमाडौँको बसन्तपुर दरबारमा छौँ र यहाँ पनि मानिसहरूको भिड निकै देखिएको छ र कसैले फोटो खिच्दै हुनुहुन्छ, कसैले रमाइलो गर्दै हुनुहुन्छ। हामीले विभिन्न खालका गतिविधिहरू गरिरहेको पनि देख्न सक्छौँ। र काठमाडौँको बसन्तपुर दरबारमा मात्र नभई सडकहरूमा सङ्गीतको धुन पनि गुन्जिरहेको छ र विभिन्न ठाउँमा नाच गान र रमाइलो कार्यक्रमहरू भइरहेका छन्। मानिसहरूले एकअर्कामा शुभकामना साटासाट गर्दै खुसी व्यक्त गर्दै गरेको दृश्य पनि हामीले यति बेला बसन्तपुरमा देख्न सक्छौँ। र यस्तै नयाँ वर्ष के कसरी मनाइराख्नु भएको छ, कस्तो भयो नयाँ वर्ष र 2082 को यानि कि विगतको वर्ष के कसरी बित्यो, हामी त्यो दर्शकहरूलाई सोध्नेछौँ। बसन्तपुर दरबारमा घुम्दै गर्दा हामीसँग एकजना पाहुना भेटिसक्नु भएको छ। उहाँको विगतको वर्षको 2082 को कस्तो अनुभव रह्यो, अब आशा के गर्नुभएको छ र आजको नयाँ वर्ष के कसरी मनाउनु भयो, हामी उहाँबाटै सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो पारस जोशी, जिल्ला चाहिँ बझाङ हो। म यतै कामको सिलसिलामा कुमारीपाटी बस्दै आएको छु। मलाई यसपालि 82 सालको अब सिद्धिसक्यो 82 साल त, अब 83 साल सुरु भइसक्यो। 83 सालमा सबैको सुख सम्पन्न होस्, सफल होस्, सबैको भगवान्ले साथ दिउन् सबैलाई। हजुरको यो मिडियालाई नै धेरै धेरै शुभकामना 83 सालको।
के विगतको वर्षको यहाँको अनुभव कस्तो भयो, राम्रो नराम्रो, सुख दुःख कस्तो भयो?
एकदम राम्रो भयो। हल्का देशमा हल्का मात्र दुःख भयो, धेरै मान्छेहरूको क्षति भयो, त्यो दुःख हो। अरू कुरा त सबै राम्रै छ, अझै राम्रो होस्। राजनीतिकमा नि राम्रै भइरहेछ, अहिले प्रगति भइरहेछ।
हाम्रो अनुभव चाहिँ धेरै भयो, साथीहरूसँग घुम्न पाइयो होइन, डुलियो, यताउता भयो। अब पछाडि अब गएको वर्ष, अब बितिसकेको वर्षको पनि कुरा भयो, सबै भयो होइन, राम्रोसँग घुमघाम गयो। अब चाहिँ हाम्रो अर्को फ्युचर प्लान के छ भने त्यसको कुरामा पनि हाम्रो भयो। अब के गर्ने, अब साथीहरू कुनै पढ्दैछन् कोरियन ल्याङ्ग्वेज होइन, कोही स्टुडेन्टमा जाँदैछन्, कोही वर्किङमा जाँदैछन्, अनि तिनीहरूको बारेमा सबै हाम्रो कुरा भयो।
अनि आज नयाँ वर्ष कसरी मनाउनु भयो?
आज नयाँ वर्ष हामी अब घुम्यौँ फिर्यौँ होइन, सबभन्दा पहिला त चाहिँ फ्रेस भएर यताउता भएर अनि साथीहरूसँग कुरा गरेर चाहिँ हामी घुम्यौँ।
फेरि पनि हामीसँग एकजना राम्री बहिनी जोडिनु भएको छ। उहाँको 83 साल कसरी मनाउनु भयो र 82को अनुभव उहाँको कस्तो रह्यो, हामी उहाँसँग सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम रितिसा पाण्डे।
यसरी राम्री भनेर चिटिक्क भनेर बसन्तपुरमा आउनुभएको छ, के कस्तो भयो 83को यो नयाँ वर्षको पहिलो दिन?
हजुर, राम्रै भयो। सोचे भन्दा चाहिँ पहिलाको भन्दा चाहिँ अलि एक्सपेक्टेसन बढी राखेर आएको थिएँ, तर त्यस्तो चाहिँ भएन। अहिले अलिक कम मान्छेहरू देखेँ होइन, पहिला जस्तो चाहिँ छैन।
हजुरको 82 साल चाहिँ कस्तो भयो, अनुभव कस्तो रह्यो, राम्रो नराम्रो?
82 साल राम्रै भयो, राम्रै भयो। अब ओभरअल राम्रै छ हजुर।
अनि 83को एक्सपेक्टेसन चाहिँ के राख्नुभएको छ हजुरले?
अब राम्रो होस्, आफ्नो पढाइ राम्रो होस् होइन, फ्यामिलीलाई राम्रो होस्, सबै कुराहरू देशमा परिवर्तन आओस्, सबै कुरा राम्रै होस् भन्ने सोचिरहेको छु।
रमाइलो लाग्यो, धेरै नै मान्छे रहेछ आज त, रमाइलो लाग्यो। सधैँ आइरहन्छ हामी चाहिँ यतैतिर हो बस्ने हामी। आज चाहिँ पहिलाको भन्दा अलिक भिड रहेछ।
रमाइलो छ, सधैँभरि यस्तै हुन्छ होइन, नयाँ वर्षमा रमाइलो लागिरहेछ, घुम्दै आएको।
मैले चाहिँ यो काठमाडौँका विभिन्न ठाउँहरू गएर भिजिट गरेँ फ्यामिलीसँग। अनि मेरो न्यु इयरसँगै मैले एउटा नयाँ कुराहरू पनि सिक्न पाएँ, जस्तै आर्ट होइन, क्राफ्टहरू अनि त्यो क्रोसेटिङहरू मैले सिकेँ। त्यसरी जर्मन ल्याङ्ग्वेजमा स्टडी गर्दैछु, त्यो प्र्याक्टिस गर्दैछु, so that it will be helpful in the future.
Basantapur जस्तो ऐतिहासिक स्थानमा आधुनिक र सांस्कृतिक गतिविधिको संयोजकले नयाँ वर्षको महत्त्वलाई झनै आकर्षक बनाएको छ, जसले पर्यटन प्रवर्धनमा पनि सकारात्मक प्रभाव पार्ने पूर्ण विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नयाँ वर्ष 2083लाई हर्षोल्लासका साथ स्वागत गरिएको छ। विशिष्ट व्यक्तिहरूदेखि सर्वसाधारणहरूले नयाँ वर्षको पहिलो दिन मनोकांक्षा पनि व्यक्त गरेका छन्। विशिष्ट व्यक्तिहरूले समग्र देश र जनताको लागि योजना बनाउन शुभकामना दिएका छन् भने सर्वसाधारणहरूले आफ्नो अधुरा सपनालाई यो वर्षमा साकार बनाउने वर्षको रूपमा लिएको बताएका छन्। एक रिपोर्ट।
मंगलबारदेखि नयाँ वर्ष 2083 प्रारम्भ भएको छ। 2082 साललाई विदाई गर्दै आम नेपालीले 2083 साललाई स्वागत गरेका छन् भने मंगलबार वैशाख 1 गते हर्षको पहिलो दिन भएकाले देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्ष उल्लासका साथ मनाइएको छ। मंगलबार बिहानै नुहाउने, घर कोठाको आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना गर्ने, मिठो मिठो खानेकुराहरू खाने र साथीहरू सँगसँगै भेटघाट गर्ने चलन पनि रहिआएको छ। नेपालमा मात्रै नभएर नेपालीहरू रहेको हरेक देशमा नै नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन छ। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोडेपछि विक्रम सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने धार्मिक मान्यता पनि छ। हरेक व्यक्तिले बितेको वर्षमा गरेका कामको सफलता र असफलताको मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण गरी सङ्कल्प गर्ने गर्दछन्। यता सर्वसाधारणहरूले पनि यो वर्षमा आफूहरूले पनि गर्ने कामहरूको योजना सुनाएका छन्। उनीहरूले यो वर्षलाई पहिलेको भन्दा विशेष र आफू आबद्ध रहेको पेसालाई थप प्रभावकारी र नयाँ तरिकाले अगाडि बढाउने बताएका छन्।
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ अब यो म स्वास्थ्यकर्मी हो, जनस्वास्थ्यकर्मी हो। नेपालको स्वास्थ्य क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर केही योगदान पुर्याउने भन्ने सोचमा छु। जनतालाई कसरी स्वस्थ बनाउने, कसरी चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ सुनिश्चितता गर्ने, त्यो विषयमा सरकारले गर्ने र हामीले विभिन्न कार्यरत सङ्घ संस्थाले गर्ने योजनाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा छु।
अब के नै छ र होइन, अब 2082 साल जे जसरी बिते तापनि 83 साल भनेको हाँसी खुसी बितोस्, चिताएको कामहरू सबै सफल होस्, सबै अब भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू सबैको राम्रो होस्। अन्य त अब के नै छ र हामीले भन्ने कुरा।
2082 साल हामी पार गरेर 83मा जाँदैछौँ। सबैलाई एकदम उत्तरोत्तर प्रगतिको कामना भन्न सक्छौँ। हाम्रो सरकार पनि अब नयाँ सरकार गठन भएको छ, त्यसमा हामी केही परिवर्तन आउँछ भनेर हामी एकदमै ढुक्क छौँ र हामी जनताले जसरी ढुक्क भएर उहाँलाई विश्वास गरेका छौँ अहिलेको सरकार प्रमुखलाई, उहाँले चाहिँ हाम्रो इच्छा अवश्य गर्नुहुन्छ र गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
यो पुरानो साल जसरी बिदा भएर गयो, पुराना नेताहरू पनि त्यसरी बिदा भएर गएका छन्। अहिले बालेन सरकारलाई चाहिँ हामीले एकदम खटेर 10 नम्बर दसैँ नम्बर वाडामा के अरे दसैँवटा क्षेत्रमा चाहिँ हामीले यो काठमाडौँको क्षेत्रमा चाहिँ यो रासोपाको सरकार ल्याएका छौँ। बालेन सरकारले चाहिँ केही गरिदिनुहुन्छ, यी सम्पूर्ण कामहरू चाहिँ सुरु गर्नु चाहिँ भएको छ, गरिदिनुहुन्छ भन्ने आशा पनि छ हामीलाई धेरै होइन।
नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख डीपी अर्याल लगायतका विशिष्ट व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै नेपालीको उन्नति, प्रगति र समृद्धिको शुभकामना समेत व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपालको पछिल्लो राजनीतिक परिवर्तन र नयाँ सत्ता समीकरणलाई लिएर अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRS ले एक प्रतिवेदन सार्वजनिक गरेको छ। गत 31 मार्च 2026 मा प्रकाशित उक्त प्रतिवेदनले बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको एकीकरणलाई म्यारिज अफ कन्भेन्सन अर्थात् सुविधाको विवाहको संज्ञा त्यो दिगो हुनेमा संशय व्यक्त गरेको छ। एक रिपोर्ट।
कंग्रेसनल रिसर्च सर्भिस CRS नामक अमेरिकी संस्थाले नेपालमा हालैको राजनीतिक परिवर्तनलाई लिएर तयार गरेको रिपोर्ट सार्वजनिक भएको छ। जेनजी आन्दोलन यताको राजनीतिक गतिविधिको विश्लेषण गरिएको उक्त रिपोर्टमा बालेन शाह र रासोपाको गठबन्धन दिगो हुनेमा संशय व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाहको सम्बन्ध स्वार्थ केन्द्रित रहेको पनि रिपोर्टमा उल्लेख छ। 27 मार्च अर्थात् चैत 13मा प्रधानमन्त्री पदको शपथ लिएका शाहका सामु आगामी दिन चुनौतीपूर्ण रहने पनि प्रतिवेदनले प्रस्ट्याएको छ। त्यस्तै सीआरएसको प्रतिवेदन अनुसार शाहको लोकप्रियता एन्टी इस्टाब्लिसमेन्ट अर्थात् स्थापना विरोधी छविमा आधारित छ भने उनको कार्यशैली र शासन गर्ने स्पष्ट योजना अझै स्पष्ट भइसकेको छैन। शाहले मेयरका रूपमा देखाएको मिश्रित कार्य सम्पादन र परम्परागत मिडिया भन्दा सामाजिक सञ्जालमाथिको निर्भरताले भावी दिनमा उनको दलभित्रै र बाहिर तनाव सिर्जना गर्न सक्ने प्रतिवेदनको ठहर छ। त्यस्तै नयाँ सरकारले 100 बुँदे सुशासन खाका सार्वजनिक गरे पनि भ्रष्टाचार नियन्त्रण र गत सेप्टेम्बरमा भएको जेन्जी हिंसाको जवाफदेहिता तय गर्न शाहको लागि कडा चुनौतीको रूपमा सो प्रतिवेदनले औँलाएको छ। यसबाहेक उच्च युवा बेरोजगारी, रेमिट्यान्समा आएको गिरावट र ऊर्जा सङ्कट जस्ता आर्थिक चुनौती बालेन नेतृत्वको सरकारको कार्यक्षमता मापन गर्ने मुख्य आधार हुने भनिएको छ। त्यस्तै रिपोर्टले नेपालको बदलिदो राजनीतिले अमेरिकाको पनि चासो बढाएको उल्लेख छ। प्रतिवेदन अनुसार सरकारले विकास कूटनीतिमा केन्द्रित, सन्तुलित र स्वतन्त्र विदेशी नीति लिने संकेत गरेको छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईका परियोजनाहरूमा बालेन सरकारले कस्तो अडान लिन्छ भन्ने कुरा अझै अनुत्तरित रहेको प्रतिवेदनमा भनिएको छ। अर्कोतर्फ अमेरिकाले नेपालमा तिब्बती शरणार्थीहरूको अधिकार र सुरक्षाका लागि निरन्तर चासो देखाउँदै आएको कुरा पनि प्रतिवेदनमा उल्लेख छ। नेपालप्रतिको अमेरिकी नीतिको एक दीर्घकालीन तत्त्व तिब्बती शरणार्थीहरूलाई समर्थन गर्नु रहेको प्रतिवेदनले औँलाएको छ। प्रतिवेदन अनुसार अमेरिकी कङ्ग्रेसले आर्थिक वर्ष 2026 का लागि तिब्बतीहरूको सहयोगार्थ 1 करोड 30 लाख डलर विनियोजन गरेको छ। चीन सरकारले नेपालमा तिब्बतीहरूको स्वतन्त्र भेला र अभिव्यक्तिहरूलाई प्रतिबन्धित गर्न नेपाल सरकारलाई दबाब दिइरहेको रिपोर्टमा छ। सीआरएस अमेरिकी संसदको अनुसन्धान सेवा हो। यसले कङ्ग्रेसका समितिहरू र कङ्ग्रेसका सदस्यहरूलाई निष्पक्ष एवं साझा संस्थाको रूपमा सेवा प्रदान गर्दछ। यो पूर्ण रूपमा कङ्ग्रेसको निर्देशन र आदेश अनुसार मात्र सञ्चालन हुन्छ। नेपाल सम्बन्धी यो रिपोर्ट लेखक एसिया नीति सम्बन्धी विश्लेषक मारिया ए ब्ल्याउडले तयार पारेकी हुन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र सार्वजनिक गर्ने गरी काम गरिरहेको छ। बोर्डले वैशाख 29 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम गरिरहेको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार जिल्ला जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिकाहरू आइरहेका छन्। प्राप्त मार्क स्लिप अनुसार इन्ट्री गर्ने काम भइरहेको अधिकारीले जानकारी दिएका छन्। एसई गत चैत्र 19 देखि 29 सम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। परीक्षा सकिए लगतै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको हो। यसरी परीक्षण भएका उत्तर पुस्तिका सहित मार्क स्लिप बोर्डमा आइरहेको हो। हालसम्म 8 देखि 10 जिल्लाबाट उत्तर पुस्तिका सहित मार्क स्लिप आइसकेको छ। बोर्डमा हाल 30 जना कर्मचारीको टोली खटिएर काम गरिरहेको छ। इन्ट्रीका लागि मात्र 17 जना कर्मचारी खटिएका छन्। समयमै नतिजा सार्वजनिक गर्नका लागि बिदाको दिन समेत कर्मचारीहरूले काम गरिरहेको परीक्षा नियन्त्रक अधिकारीले जानकारी दिएका छन्। सरकारले एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिएको थियो। सोही अनुसार बोर्डले त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा सकिएपछि ढिला नतिजा सार्वजनिक हुँदा विद्यार्थीलाई अनावश्यक तनाव हुने गरेको भन्दै सरकारले छिटो नतिजा निकाल्ने नीति लिएको थियो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए, जसमा नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेका छन्। जापानको एक केन्द्रबाट परीक्षा दिने 23 जना छन्। एसईई सञ्चालन गर्न 1966 केन्द्र कायम गरिएको थियो। सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुरमा मेदनी प्रसाद यादवको घरमा लाखौं रुपैयाँ बराबरको सम्पत्ति चोरी भएको छ। गैराती अन्दाजी 2 बजेको समयमा घरको ढोका र ग्रिल फुटाएर घरका सामानहरू चोरी भएको मेदनी प्रसाद यादवका छोरा राजकुमार यादवले बताएका छन्। घरसँगै रहेको शिव शिव बोर्डिङ स्कुलका सञ्चालक नरेश प्रताप शाह र पत्नी बीना कुमारी शाहले चोरी गरेको यादवले आरोप लगाएका छन्। यादवकै घरमा विगत 14 वर्षदेखि भाडामा लिएर विद्यालय सञ्चालन गर्दै आएका नरेश प्रताप शाहले भाडा समेत नतिरी गैराती 10 देखि 12 जनाको समूहमा आएर घरको सामान चोरी गरेको उनले आरोप लगाएका छन्। चोरीको घटनामा 10 थान पंखा, 20 थान खाट, 3 थान फलामका ढोका, पानी तान्ने मोटर 2 थान, टेबल कुर्सी 24 थान चोरी भएको यादवले बताएका छन्।
लगभग टेबुल कुर्सी छै, इन्भर्टर छै, लाइन छै, बोर्ड छै, लगायत दुईटा झाल छै, तीनटा ढोका छै। रातिमे एकटा झलहीके संजीत यादव रहे, नरेश दुनू प्राणी, नरेश शाह और मीना कुमारी शाह लगायत 8-10 जना रहे। 3 बजे रातिके हमरा खबर एलै। खबर अयलाके बाद बीच रोड पर नरेश शाह भागैत रहे, ओकरा कट्टा पकड़लियै, फेर झटकलकै, फेर भागलै, फेर पकड़लियै, हाथ थर थर काँपैत रहे। नरेश शाह एहि दिना भागलै, नरेश शाह घरवाली ओहि दिना भागलै। ओतेक करैत हम जिलामे फोन करलियै, पुलिस एलै, सारा खबर ढोका तोड़ैत रहे सर जबरदस्ती रातिके।
तर स्कुल सञ्चालक नरेश प्रताप शाहले भने आरोपको खण्डन गरेका छन्। भाडामा रहेको घर खाली गरिदिनुपर्ने घरबेटीको आग्रह अनुसार खाली गरिदिएको र विद्यालयले बनाएको संरचना भत्काएको उनले बताएका छन्। यस विषयमा पीडित पक्षले जिल्ला प्रहरी कार्यालय सप्तरीमा निवेदन दिएका छन्।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा सरकारले करिब 54% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्बको बजेट ल्याएको थियो, जसमध्ये चैतसम्ममा सरकारले 10 खर्ब 59 अर्ब बजेट खर्च गरेको अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार विनियोजित बजेटमध्ये सबैभन्दा बढी चालुतर्फको शीर्षकमा बजेट खर्च भएको छ। चालु खर्च भनेको सरकारको दैनिक सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। यो खर्चले नयाँ सम्पत्ति सिर्जना गर्दैन वा दीर्घकालीन प्रतिफल दिँदैन। सामान्यतया यो कुल बजेटको 58देखि 62% सम्म पुग्ने गर्छ। चालु शीर्षकमा सरकारले यस वर्षका लागि 11 खर्ब 80 अर्ब बजेट छुट्याएकोमा समीक्षा अवधिसम्ममा सरकारले 7 खर्ब 47 अर्ब बजेट खर्च गरिसकेको छ। पुँजीगततर्फ सरकारले धेरै खर्च गर्न सकेको छैन। पुँजीगत खर्च सडक, पुल, विद्यालय भवन, अस्पताल, सिँचाइ, जलविद्युत जस्ता दीर्घकालीन पूर्वाधार निर्माणमा खर्च हुन्छ। यस्तो शीर्षकमा बजेट खर्च हुन सकेको छैन। खास गरी मध्यपूर्वमा देखिएको तनावले निर्माण व्यवसायीले बिटुमिन र इन्धनको अभाव झेलिरहेका छन्, जसको असर पुँजीगत खर्चमा देखिएको छ। पुँजीगत तर्फ चालु आर्थिक वर्षमा खर्च गर्न सरकारले 4 खर्ब 7 अर्ब छुट्याएकोमा 96 अर्ब 19 करोड मात्रै खर्च भएको छ। यो खर्च विनियोजित बजेटको 23.58% हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार सार्वजनिक ऋण व्यवस्थापनका लागि सरकारले यस वर्षका लागि छुट्याएको बजेट पनि ठूलो मात्रामा भएको छ। यो शीर्षकमा छुट्याएको बजेट सरकारले पहिले लिएका ऋणको सावा र ब्याज तिर्ने गरेको छ। यो शीर्षकमा खास गरी सरकारले 3 खर्ब 75 अर्ब छुट्याएको थियो, जसमध्ये 2 खर्ब 16 अर्ब बजेट खर्च भइसकेको छ। सरकारले चालु आर्थिक वर्षको चैत मसान्तसम्म 9 खर्ब 7 अर्ब आम्दानी गरेको छ। राजस्वबाट मात्रै सरकारले 8 अर्ब 86 करोड सङ्कलन गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले रियल इस्टेट कारोबार सूचकाङ्क तयार गरेको छ। बैंकले आर्थिक वर्ष 2079-80 आधार वर्षको रूपमा लिई रियल इस्टेट कारोबारको प्रवृत्ति सम्बन्धी तथ्याङ्क प्रकाशन गर्न थालेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभाग, आन्तरिक राजस्व विभाग र राष्ट्र बैंकले सङ्कलन गर्ने तथ्याङ्कका आधारमा रियल इस्टेट कारोबार सम्बन्धी तथ्याङ्क त्रैमासिक रूपमा प्रकाशन गरिने राष्ट्र बैंकले जनाएको छ। रियल इस्टेट कारोबारको प्रवृत्तिको विश्लेषण लिखित पारित अन्तर्गत राजीनामा कारोबारको आधारमा उक्त सूचाङ्क तयार गरिएको हो। रियल इस्टेट कारोबारको सङ्ख्या, मूल्य, क्षेत्रफल, राजस्व सङ्कलन र बैंक कर्जा जस्ता तथ्याङ्कका आधारमा रियल इस्टेट कारोबारको प्रवृत्ति विश्लेषण गरिएको राष्ट्र बैंकले जनाएको छ। त्रैमासिक तथ्याङ्क अनुसार घरजग्गा कारोबारमा मौसमी प्रवृत्ति देखिएको छ। पहिलो त्रैमासमा न्यून र तेस्रो तथा चौथो त्रैमासमा कारोबार उच्च हुने देखिएको राष्ट्र बैंकले जनाएको छ। जग्गाको कारोबार भएको क्षेत्रफलका आधारमा मधेस प्रदेश बाहेक सबै प्रदेशमा 2.5 देखि 10 आना क्षेत्रफलका प्लटहरू सबैभन्दा बढी कारोबार हुने गरेको छ। यस्तै आर्थिक वर्ष 2077-78 देखि 2081-82सम्म घर जग्गा कर्जा 72.41% र आवासीय कर्जा 61.55%ले वृद्धि भएको छ। रियल इस्टेट कारोबार सम्बन्धी यस प्रकृतिको तथ्याङ्कबाट रियल इस्टेट क्षेत्रको गतिविधि आकलन गर्न सहयोग पुग्ने दावी राष्ट्र बैंकले गरेको छ। अब इन्टरनेसनल न्युज। पश्चिम एसियामा बढ्दो सैन्य तनाव, आर्थिक अनिश्चितता र ऊर्जा सुरक्षामा देखिएको जोखिमका बीच अमेरिका र इरानबीच सम्भावित सम्झौताप्रति आशा अझै जीवित रहेको देखिएको छ। मध्यपूर्व तनाव शान्त पार्ने विषयलाई लिएर अमेरिका र इरानबीच फेरि वार्ता हुने भएको समाचारहरू बाहिरिएसँगै आशाको सञ्चार भएको हो। पाकिस्तानको इस्लामाबादमा भएको वार्ता असफल भएपछि अर्को वार्ताका लागि दुवै देशले आफ्ना अडान कायम राखिरहँदा बिहिबार नयाँ चरणको वार्ता हुन सक्ने विषय बाहिरिएको हो। एक रिपोर्ट।
सन् 2026 को सुरुवातदेखि नै अमेरिका र इरान बीचको सम्बन्ध तीव्र रूपमा बिग्रिएको छ। फेब्रुअरीदेखि सुरु भएको सैन्य तनावले पूर्ण युद्धको रूप लिन सक्ने खतरा देखिएको थियो। यसबीच अप्रिलको दोस्रो साता अस्थायी युद्धविराम घोषणा गरिएको थियो, जसले केही समयका लागि तनाव घटाएको भए पनि अविश्वास भने अझै कायम छ। हालै पाकिस्तानको राजधानी इस्लामाबादमा भएको उच्चस्तरीय वार्ता द्वन्द्व समाधानको महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको थियो। यो वार्ता लामो समयपछि भएको प्रत्यक्ष संवाद थियो। करिब 21 घण्टा लामो छलफलपछि पनि अन्तिम सहमति हुन सकेन। यद्यपि वार्ता लगभग 80% सम्म सफल भएको बताइन्छ, जसले दुवै पक्षबीच आधारभूत समझदारी बनेको संकेत गर्छ। वार्तामा मुख्य रूपमा युरेनियम सम्वर्धन, अमेरिकी प्रतिबन्ध, सुरक्षा ग्यारेन्टी र स्ट्रेट अफ हर्मुजको नियन्त्रण जस्ता विषयमा विवाद देखिएको थियो। अमेरिकाले इरानलाई लामो समयसम्म युरेनियम सम्वर्धन रोक्न प्रस्ताव गरेको थियो भने इरानले छोटो अवधिको सीमित प्रतिबन्ध मात्र स्वीकार्ने अडान लिएको थियो। यही असहमतिका वार्ता निष्कर्षमा पुग्न नसक्नुको मुख्य कारण बनिरहेको थियो। दुवै पक्षबीचको गहिरो अविश्वास पनि वार्ता असफल हुनुको अर्को कारण समेत हो। ट्रम्पले हर्मुज नाकाबन्दी पछि इरान सम्झौताका लागि आतुर देखिएको दावी गरेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग फोनमा कुरा गर्दै अमेरिकालाई अन्तर्राष्ट्रिय कानूनको पालना गराउन युरोपले सकारात्मक भूमिका खेल्नुपर्ने बताएका छन्। सोमबार साँझदेखि हर्मुज जलसन्धिमा अमेरिकी समुद्री नाकाबन्दी लागू भएको छ। अमेरिकाले मध्यपूर्वमा विमानवाहक जहाज युएसएस अब्राहम लिङ्कन र 11वटा डिस्ट्रोयर सहित कम्तीमा 15वटा युद्धपोत तैनात गरेको छ। मध्यपूर्व तनाव शान्त पार्ने विषयलाई लिएर अमेरिका र इरानबीच फेरि वार्ता हुने भएको छ। पाकिस्तानको इस्लामाबादमा भएको वार्ता असफल भएपछि अर्को वार्ताका लागि दुवै देशले आफ्ना आफ्ना अडान कायम राखिरहँदा बिहिबार नयाँ चरणको वार्ता हुन सक्ने विषय बाहिरिएको हो। बिहिबार दुई देशबीच हुने अर्को वार्ताका लागि अमेरिकाले पहल गरिरहेको छ। इरानको प्रतिक्रिया भने आइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। गत चैत 27 गतेबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तिम चरणमा पुगेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार 2 खेल सम्पन्न भएपछि अब लिग चरणका 2 र 1 फाइनल गरी 3 खेल मात्रै बाँकी छन्। प्रतियोगिता अन्तिम चरणमा पुग्दा फाइनल खेल्ने टोलीको समेत टुङ्गो लागिसकेको छ। एक रिपोर्ट।
गत चैत 27 गतेबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तिम चरणमा पुगेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार 2 खेल सम्पन्न भएसँगै अब लिग चरणका 2 र 1 फाइनल गरी 3 खेल मात्रै बाँकी छन्। मंगलबार भएको खेलमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 34 रनले पराजित गरेको छ। हारसँगै बागमतीले पहिलो पटक जय ट्रफी गुमाएको छ। जितपछि लुम्बिनीले भने शीर्ष 6मा पुग्ने सम्भावनालाई कायमै राखेको छ। जितको लागि 234 रनको लक्ष्य पछ्याएको बागमती 44 ओभरमा सम्पूर्ण विकेट गुमाएर 179 रनमा समेटियो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 45 रन बनाए। यस्तै कप्तान सन्दीप लामिछानेले 32 रन, उत्तम मगरले 23 रन, ईशान पाण्डेले 17 रन र रिन्जिन लामाले 16 रन जोडे। लुम्बिनीका लागि बलिङमा निर्मल गुरुङले 10 ओभरमा 4 मेडन सहित 27 रन दिएर 5 विकेट लिए। उनको कसिलो बलिङ नै जित।
को प्रमुख आधार बन्यो। विप्रासन केसी र दिनेश बोहराले समान 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 45.2 ओभरमा सबै विकेट गुमाएर 233 रन बनायो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 72 रन जोडे। उनले 72 बल खेल्दै 9 चौका र 1 छक्का प्रहार गरे। प्रज्वल थापाले 46 रन, कप्तान देव खनालले 37 रन, सन्तोष यादवले 25 रन र विप्रासन केसीले 13 रन बनाए। बागमतीका लागि विवेक मगरले 7 ओभरमा 33 रन दिएर 3 विकेट लिँदै किफायती बलिङ गरे। सन्दीपले 10 ओभरमा 43 रन खर्चेर 4 विकेट लिए। रिजन ढकालले 2 विकेट झारे। उता वीरगञ्जमा भएको खेलमा विपिन खत्रीको उत्कृष्ट बलिङमा गण्डकीले कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै शीर्ष 6मा पुग्ने सम्भावनालाई जीवितै राखेको छ। शीर्ष 6 भित्र पर्न गण्डकीले अब अन्य टिमको नतिजामा भर पर्नुपर्ने भएको छ। अत्यन्त लो स्कोरिङ म्याचमा जितको लागि 73 रनको लक्ष्य गण्डकीले 13.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। अर्जुन कुमार 6 रनमा विपिन शर्माको बलमा आउट भए। यसपछि सिब्रिन श्रेष्ठ र दीपक डुम्रेले गण्डकीलाई सहज जित दिलाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली 25.2 ओभरमा मात्रै 72 रनमा अल आउट भयो। कर्णालीलाई 72 रनमा रोक्न विपिन खत्रीले 10 ओभरमा 4 विकेट गुमाउँदै 18 रन दिएर 5 विकेट लिए। विपिन नै प्लेयर अफ the match बने। अपराजित पौडेलले 3 विकेट झारे।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सरकारद्वारा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको चुनावी घोषणापत्र समेत समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक। सुझाव पेश गर्न दलहरूलाई वैशाख 10 गतेसम्मको समय।
क्रियाशील सदस्यता अद्यावधिक गर्न काङ्ग्रेस सभापति थापाको आह्वान। पार्टीको काम कारवाहीमा अवरोध नगर्न पूर्व सभापति देउवा पक्षीय नेताहरूलाई चेतावनी।
आजदेखि विक्रम सम्वत 2083 सुरु। सूर्यको गतिसँगै चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको विज्ञहरूको भनाई। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले दिए शुभकामना।
बढ्दो सैन्य तनाव र ऊर्जा सुरक्षा जोखिमका बीच अमेरिका र इरानबीच सम्भावित सम्झौताप्रति आशा जीवितै। बिहिबार नयाँ चरणको वार्ता हुन सक्ने संकेत।
र जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तिम चरणमा लिग चरणका 2 र उपाधि भिडन्तसहित अब जम्मा 3 खेल मात्रै बाँकी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।